सांस्कृतिक सम्पदा संरक्षण अन्तर्गत तमु पे सङ्कलन तथा प्रकाशन केन्द्रले अहिले आफ्नो सातौँ संस्करणको रूपमा प्लखु छ्वे प्रकाशन गरेको छ। यस प्लखु छ्वेमा हामीले हाम्रो हराएको हंसहरू कुन कुन ठाउँबाट कति प्रकारको यज्ञ गर्दछ भन्ने कुरा चाहिँ हामीले यसमा उल्लेख गरेका छौँ। पचु खेगीद्वारा वाचन गरिने र अनुष्ठान गरिने प्लखु छ्वेबारे चाहिँ यसमा उल्लेख छ। विशेष गरी भैरुबारेमा पनि यस पुस्तकमा चाहिँ हामीले उल्लेख गरेका छौँ। भैरु हामीले विभिन्न शुभ कार्यमा तथा अशुभ कार्यमा पनि हामीले लगाउँछौँ। शुभ कार्यमा लगाउने भैरु कसरी लगाउनुपर्छ र अशुभ कार्यमा कसरी लगाउनुपर्छ भन्ने कुरा पनि यस पुस्तकमा चाहिँ हामीले समावेश गरेका छौँ। त्यस्तै गरी मन्त्र अनुसार चाहिँ भैरुको गाँठो कसरी गर्नुपर्छ भन्ने हामीले गाँठो गर्ने तरिका पनि हामीले भित्र राखेको छौँ भने यस कभरमा पनि गाँठोको तरिका चाहिँ हामीले यहाँ राखेको छौँ। र यसभन्दा अगाडि यस तमु पे सङ्कलन तथा प्रकाशन केन्द्रले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा म्हसी छ्वे, सोफैलु छ्वे, सिपै छ्वे भनेर तीनवटा पुस्तकहरू प्रकाशन गरिसकेका छौँ। भने संस्था स्थापनाकै वर्ष हामीले म्हसी छ्वे र सोफैलु छ्वे निकाल्यौँ भने हाम्रो आफ्नै लगानीमा पचु खेगीलाई चाहिने पैमा हामीलाई चाहिने सामग्रीहरूको बारेमा पै धेस्यामै नि छेज्यामै भनेर चाहिँ निकाल्यौँ भने पैको दिन हेराउन पै मुदु छ्वे भनेर चाहिँ पनि हामीले चाहिँ निकालिसकेको अवस्था हो। र अनि यसभन्दा अगाडि त्यही पहिलो वर्षमा नै हामीले बिरुवा गाउँपालिकाको सहयोगमा म्हैसेबै छ्वे बिरुवा गाउँपालिका पचु खेगीहरूले उपचार पद्धतिको एउटा अनुष्ठानको बारेमा हामीले चाहिँ पुस्तक प्रकाशन गरिसकेका छौँ भने गत वर्ष घेब्री खेगीद्वारा वाचन मृत संस्कार तथा अर्घौँ संस्कारमा वाचन गर्ने सिपै छ्वे पुस्तक प्रकाशन गरिसकेको छौँ। र यस प्लखु छ्वेमा यस वर्ष अहिले हालै मात्रै प्रकाशन भएको प्लखु छ्वेमा कतिवटा अनुष्ठान गर्छ, हाम्रो प्लह कुन कुन ठाउँमा गएर बस्छ र हाम्रो भैरुको गाँठोको अर्थ र नौवटा स्वरको अर्थ के हो भन्ने कुरा चाहिँ यस पुस्तकमा चाहिँ संक्षिप्त व्याख्या गरिएको छ। भैरुको बारेमा जनमानसमा पुरुषको निमित्त सात सरो, नौ सरो, सरी, नौ सरो धागो र नौवटा गाँठो पार्छ भने महिलाको निमित्त हामीले सात सरो धागो र सातवटा गाँठो पार्छ। यसलाई जनमानसले सातवटा माही र नौवटा खेकुको प्रतिनिधित्व गर्छ भनेर भनिरहेको अवस्था छ भने शास्त्र अनुसार चाहिँ त्यो पाइँदैन, जसमा प्लहको प्रतिनिधित्व गरेको हुन्छ। त्यो बारेमा पनि यसमा चाहिँ उल्लेख गरेको छ। यो पुस्तक तपाईँहरूको निमित्त सहयोगी हुन सक्छ भन्ने हामीलाई लागेको छ। Thank you.